दर्शकवृन्द, यतिखेर हामीसँग समसामयिक विषयमा कुरा गर्नका लागि सामाजिक अभियन्ता अमित पल हुनुहुन्छ। पछिल्लो समय आशिका तामाङ जो देशमा केही गर्छु भनेर आएर विभिन्न किसिमका अभियान चलाइरहँदा अथवा भ्रष्टाचारी व्यथितिबारे प्रश्न उठाउँदै गर्दाखेरि उहाँलाई मानहानिको मुद्दा लगाएर अहिले उहाँ प्रहरी हिरासतमा पुगेको अवस्था छ। यसै विषयमा रहेर म उहाँसँग केही कुराहरू गर्नेछु। सर, स्वागत छ तपाईँलाई।
नमस्कार सम्पूर्ण मिडिया।
तपाईँ पनि सामाजिक अभियन्ता, एकजना अभियन्ता अहिले विभिन्न किसिमका आरोपसहित अथवा उहाँले चाहिँ प्रहरीको मान मर्दन अथवा मान हनन गर्यो भनेर चाहिँ उहाँ प्रहरी हिरासतमा हुनुहुन्छ आशिका तामाङ, होइन?
हजुर,
यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
होइन, मैले यो विषयलाई अब समग्रमा हेर्दाखेरि यो विषय अब आशिका दिदीको पनि खास गलत त होइन, होइन। आशिका दिदीले जुन मुद्दा उठाइरहनु भएको छ असाध्यै राम्रो मुद्दा छ, होइन। त्यो मुद्दा उहाँले उठाएको मुद्दा यथार्थ एकदम सबै हामी जस्ता भुइँ मान्छेहरूको लागि असाध्यै राम्रो कुरो हो र आम नेपालीको लागि नै भनौँ अझै भन्दाखेरि सबैको लागि राम्रो मुद्दा उठाउनु भएको हो, होइन। उहाँले उठाएको मुद्दा असाध्यै राम्रो हो, तर उहाँले बोल्ने शैलीमा चाहिँ अलिकता दिदीले बोल्ने शैली उहाँको अलिकता मान्छेलाई मन नपरेको कारण, होइन।
भनेपछि आशिका तामाङको बोल्ने शैली चाहिँ तपाईँलाई पनि ठिक लाग्दैन छैन?
मलाई मेरो कुरा नजाउँ, अहिले त्यो आम पब्लिकले धेरै पब्लिकले नरुचाएको कारणले अनि उहाँलाई चाहिँ अनि उहाँले दिएको जुन अभिव्यक्तिहरू जुन पुलिस प्रशासनमाथि गरेको बिहेभियरहरूले गर्दाखेरि आज उहाँ चाहिँ कारागारमा जानुभएको छ, होइन। नत्र भनेदेखि खास उहाँले उठाएका हरेक मुद्दाहरू राम्रै छन्, राम्रै छन्।
राम्रै मान्नुहुन्छ।
मुद्दा त राम्रो हो नि त। एउटा तपाईँलाई हामी दिनमा 50 ठाउँमा बाइक लिएर हिँड्ने मान्छे हो, होइन, 50 ठाउँमा पार्किङ गर्नुपर्छ।
तर उहाँलाई पछिल्लो समय उहाँ चाहिँ अराजकता भयो, उहाँको शैली अराजकता भयो भन्ने खालको अभिव्यक्तिहरू अथवा एक खालको जमातहरू चाहिँ सुरुवात भएको छ क्या।
त्यो त विपक्ष अब मन नपरेका मान्छेले उहाँको शैलीलाई अराजक मान्नु स्वाभाविक पनि कुरा हो, होइन। तर केही कुराहरू उहाँले गरेका कुराहरू मन नपरेको पनि छन्, होइन। उहाँले पुलिस प्रशासनलाई धम्क्याउने भन्ने त्यति गर्नु त्यो अलिकता अब केही नपढेको जसरी पुलिस प्रशासनले केही त त्यो थाहा नपाएको जसरी उहाँलाई इङ्ग्लिसमा गाली गर्नु अलिकता त्यो पनि नराम्रो कुरो हो नि त। उहाँले राम्रैसँगले त्यहाँ पुलिसलाई सम्झाउन सक्नुहुन्थ्यो। त्यो कुरा चाहिँ उहाँले अलिकता अर्कै शैलीमा गाली गरे हुनाले त्यो अलिकता अराजक देखिएको हो।
भनेपछि राम्रो गर्न खोजिएको, तर राम्रो गर्न खोज्दाखेरि जुन प्रस्तुति छ त्यो प्रस्तुति चाहिँ राम्रो भएन खोज्नु भएको।
उहाँले गर्न खोजेको कुरा राम्रो थियो, उहाँले गर्न खोजेको कुराहरू काम चाहिँ असाध्यै राम्रो हो, तर उहाँको प्रस्तुति अलि भएन कि त्यो प्रस्तुति चाहिँ दिलले सच्याउनुपर्छ भन्ने मेरो चाहिँ लाग्छ। त्यही हो, आम मान्छेको सोचाइ नै त्यही हो नि। धेरै मान्छे धेरै अभियन्ताहरूले पनि त त्यही भनिरहनु भएको छ, राम्रो राम्रो अभियन्ताहरू हामीभन्दा खतरा खतराको अभियन्ताहरूले पनि त त्यही भन्ने हो, विज्ञहरूले त्यही भनिरहनु भएको छ, होइन। भनेपछि आशिका तामाङको सबै कुरा राम्रो छ, मुद्दा उहाँले उठाएको मुद्दाहरू त धेरै राम्रो हो, तपाईँकोलाई सबै समग्रमै राम्रो हो, तर उहाँको अभिव्यक्ति मात्रै हो क्या अलिकता, होइन।
तर उहाँले जुन कुराहरू उठाइरहँदाखेरि जस्तै एउटा पानीकै विषय लिँदाखेरि नि एउटा फाइभ स्टार होटलको पानी र एउटा फुटपाथमा पाउने पानीको पनि प्राइस एउटै हुनुपर्छ भन्ने खालको कुराहरू चाहिँ उठाइरहँदा यो चाहिँ अराजकता नै हो भन्ने खालको मान्छेहरू पनि छन् यहाँ।
त्यो त मिल्दैन, त्यो चाहिँ त्यो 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 चाहिँ त्यो त्यो अराजकता चाहिँ होइन, होइन, अराजकता चाहिँ होइन, त्यो सही हो, हुन चाहिँ भए हामीलाई राम्रो हो, तर केही फरक त हुन्छ। त्यहाँको लगानीहरू हेर्नु पऱ्यो नि। एउटा सडकमा बेच्ने पानी र अब फाइभ स्टार होटलमा बेच्ने पानीमा खर्च कति छ भन्ने कुरा, फाइभ स्टारमा खर्च कति छ, फाइभ स्टार होटल भनेको सानो हो त, त्यहाँ छिर्नलाई मात्रै पनि हामीलाई हेर्दाखेरि कति आनन्द आउँछ। अब यो बाटोमा हामीलाई हिँड्दा आनन्द आउँछ त आउँदैन नि त। फाइभ स्टार होटलमा सँग सडकमा उसमा त्यो फुटपाथमा राखेको पानीसँग धान्न त मिल्दैन, त्यहाँको कस्टहरू सबै कुरा हेर्नुपर्ने हुन्छ। तर पनि हदसम्म महँगो बाटोमा उहाँले गर्न खोजेको काम राम्रो, केही राहत भयो भने त त्यो त हामीलाई फाइदा हो नि त, आम नेपाली जनतालाई फाइदा भएको कुरोमा त हामीले नराम्रो भन्न मिल्दैन।
तर पछिल्लो समय उहाँलाई चाहिँ थुनामा लगेर थुनेर राखिएको अवस्था छ।
थुनियो अब उहाँको त्यही अभिव्यक्तिहरूले दुई चारवटा कुरा जुन पुलिस प्रशासनहरूसँग गरेको बिहेभियर उहाँले बोलेका कुराहरूले लगेको, नत्र भने उहाँलाई लानुपर्ने आवश्यक छैन। र मलाई लाग्छ सरकारले यति दिन्छन् त्यति थुनेर राख्नुपर्ने आवश्यकता पनि होइन। उहाँलाई केही कुराहरू सोधपुछ गरेर अब त्यही उहाँलाई अब छोड्नुपर्ने बेला त भइसक्यो हो, किन राखिरहेको छ भन्ने कुरा हो।
र बाहिर समाचारमा त उहाँले माफी पनि मागिसकेको छ भनेर आइरहेको छ, तैपनि उहाँलाई थुनेर राखिरहेको छ, म्याद थप गरिरहेको छ।
त्यही त अब कारागारमा पुगिसकेपछि माफी मागेर त पाइँदैन। हेर्नु फेरि यो माफी माग्ने भए अगाडि नै माग्नु पर्थ्यो, दिनले लानुभन्दा अगाडि पक्रिनुभन्दा अगाडि नै यी सबै कुराहरू उहाँले गल्ती बोलेको कुरा उहाँलाई त्यो फिल भइसकेको थियो नै त्यही फिल भइसकेको थियो दिललाई, उहाँलाई फिल भएको थियो भने उहाँले अगाडि नै यो कुरा फिल भइसकेपछि त उहाँले तिनीहरू माफी माग्नु पर्थ्यो, आम जनतासँग चाहिँ माफी माग्नु पर्ने थियो, यो गल्ती चाहिँ गरेँ तर यो मेरो रियालिटी चाहिँ यो हो भन्नु पर्थ्यो।
होइन, हिरासतमा पुगिसकेपछि त्यो माफीको कुनै अर्थ रहेन।
तर उहाँले त्यो नभन्नु भयो नि त, उहाँ हिरासतमा पुग्दासम्म उहाँले त्यो कुरा गर्नु भएन, अनि त्यो अलिकता केही चेन्ज भएन।
उहाँको एटिट्युडमा त्यस्तो केही कमी देखाएन होइन।
नभएपछि त हिरासतमा कारागारमा पुगिसकेपछि त उहाँलाई माफी दिने भन्ने कुरा त आउँदैन नि, माफी दिने कुरा होइन नि त त्यो।
त्यसै तपाईँले उहाँ जर्मनबाट नेपाल फर्किँदै गर्दाखेरि तपाईँले देख्नुभयो होला, उहाँको स्ट्याटस देख्नुभयो होला जर्मनबाट नेपाल आउँदै गर्दाखेरि होइन, कि म सकिएँ कि नेपाल बन्यो भन्ने खालको एउटा फेसबुक स्ट्याटस उहाँले लेख्नु भएको थियो।
उहाँले माफी दिइदिनु कानुनभन्दा माथि गएपछि त माफी पाइँदैन नि त। हजुर,
यो विषयमा चाहिँ तपाईँले कसरी लिनुभएको छ?
त्यो चाहिँ हाँस्य कुरा हो। मैले तपाईँलाई भनिरहेको छु बारम्बार, हाँस्य कुरा हो।
हाँसेको विषय हो।
किनभने कस्ता कस्ता, मैले भने नि कस्ता कस्ता व्यक्ति यहाँ सकिएछन्।
आशिका तामाङले देश बनाउन सक्दैन
प्रचण्ड जस्तो 17,000 मान्छे मारेर जनयुद्ध गरेर आएको मान्छेले देश बनाउँछु भनेर आएको मान्छे हेर्नुहोस् आज कुन गल्लीमा हुनुहुन्छ, आज खोज्नुपर्छ, गल्ली गल्ली हिँड्दै हुनुहुन्छ होइन। उहाँले त्यत्रो दुई तिहाईको सरकार हुँदा पनि आज सडकमा हिँड्नु परेको छ। रवि लामिछाने जस्तो त्यस्तो व्यक्ति त्यत्रो आज पनि उहाँलाई संसारले मान्ने व्यक्ति पनि आज कहाँ हुनुहुन्छ? सडकमा हुनुहुन्छ। किन भन्दा उहाँहरूको त्यही कुरा, अलिकता उहाँहरूको अराजकता पनि छ, उहाँहरूको बोल्ने शैली पनि अलिकति त्यस्तै छ, उहाँहरूको दम्ब छ, युवा हो, हामीलाई चाहिँ जसले जनताले मानिहाल्छन्, हामी जे गरे पनि हुन्छ भन्ने अलिकता त्यो कारणले हो। नत्र भने उहाँहरूले उठाएको मुद्दाहरू त सबै राम्रो छ। हेर्नु दुर्गा प्रसाईको हेर्नु, लाखौँ मान्छे वरिपरि
भनेपछि प्रचण्ड, ओली, देउबा जस्ता नेताहरूले बनाउन नसकेको देश आशिका तामाङले बनाउन सक्दैन।
लिएर हिँड्ने दुर्गा प्रसाईको हालत के छ? बनाउन नसक्ने नि यस्तै मान्छेले बनाउने हो, युवा नै हो बनाउने, उहाँले राम्रो मुद्दा लिएर आउनु भएको हो। यो देश छिर्दा उहाँले जुन सोचेर आउनुभयो त्यो राम्रो थियो। उहाँले त्यहाँ गएर एक्लै गर्छु भन्ने कुरा चाहिँ गलत हो कि म एक्लै नि वान म्यान आर्मी बनेर हिँड्छु भन्नु चाहिँ त्यो कुरा गलत हो नि त।
भनेपछि उहाँले सङ्गठन बनाएर अघि बढ्नु पर्थ्यो।
सङ्गठन बनाएर राम्रो तरिकाले एउटा टिम बनाएर सशक्त रूपमा आवाज उठाएर हिँड्नु भयो भए त्यो असाध्यै राम्रो कुरा हो। किनभने उहाँलाई एक्लै मान्छेले त्यहाँ पनि हेपे पनि त, दिदी एक्लै जाँदा उहाँको बोली पो कडा भयो त। त्यो बोलीलाई मन नपराउनेहरूले त ती पनि प्रतिकार गरे नि त, दिदीको अगाडि पनि प्रतिकार त गराएको नि धेरै ठाउँमा, हातपात पो गरायो नि त, बोलीले त प्रतिकार गराएको छ नि। त्यही कुरालाई चाहिँ सर्वसाधारणले सबैलाई मनपर्छ भन्ने छैन नि त। बिजनेस व्यापार गरेको ठाउँमा एकैछिन गएर त्यो व्यक्तिलाई गाली गर्नु त त्यो अलिकता नसुहाएको हो, नभएदेखि उसले उठाएको मुद्दा त राम्रो हो होइन। त्यसमा हामी युवाहरूले पनि आशिका तामाङ जस्तो व्यक्तिलाई सपोर्ट गरेर अगाडि बढ्नु जरुरी छ छन चाहिँ, तर एक्लै गर्छु भनेर हिँड्न चाहिँ मिल्दैन, त्यो चाहिँ त्यो गलत कुरा हो होइन। त्यसमा पनि दिदीले सबै कुरा राम्रो गर्दा गर्दै पनि उहाँको अलिकता अराजक कुराहरूले गर्दाखेरि आज कारागारमा जानु पर्यो।
अनि उहाँको शैली चाहिँ अराजक त भयो होइन त,
त्यो हो शैली, अलिकता अराजक शैलीले गर्दा दिदी आज कारागारमा हुनुहुन्छ। मलाई लाग्छ सरकारले यसलाई छिटै नै अब विचार गरेर अलिकति सोचेर एकचोटिलाई माफी गरिदिन्छ भन्ने चाहिँ लाग्छ।
विचार पुर्याउने छ
तर पनि यो अदालत पुगिसकेका कुराहरूले चाहिँ माफीले चाहिँ हुँदैन।
तपाईँले यसो भनिरहँदाखेरि हिरासतबाट भनेर एक खालको म्यासेज बाहिर आएको छ होइन, उहाँको दुईटा बच्चाहरूले चाहिँ आमा खोजिरहेको होइन, उहाँले चाहिँ बच्चालाई चाहिँ आमा गाउँमा गएको छ भनेर भनिदिनु भन्ने खालको एउटा भावना भावुक बनाउने एउटा खालको म्यासेज चाहिँ सोसल मिडियामा भाइरल भइरहेको अवस्था छ।
यस्तो हो अब यस्तो कुरा अब अदालतले सुन्दैन।
यसलाई कसरी लिनुहुन्छ?
हेर्नु, अब यसरी त्यस्तो अदालतमा गइसकेका कुराहरूलाई त्यसरी भावनात्मकमा डुबाएर डुब्दैन अदालत होइन। किनभने उसले आफ्नो कानुनी प्रक्रिया नपुर्याई छोड्दैन, रोए पनि कराए पनि त्यो हामीले बुझ्ने कुरा हो, हामी आम मानिसले बुझ्ने कुरा हो, हामी दर्शकले बुझ्ने कुरा हो, उहाँको परिवारले सुन्नु न बुझ्ने कुरा हो।
अनि आशिका तामाङले अलिकति इमोसनल ब्ल्याकमेल गर्न खोजेको हो र जनतासँग
त्यो गरे होइन, त्यो गरे होइन, त्यो उहाँले सोच्नु उहाँको एकदम त्यो सही कुरा हो। किनभने बच्चा छ होइन, अब श्रीमान बाहिर हुनुहुन्छ, यो अवस्थामा बच्चासँग बोल्न आउँदैन, उहाँलाई दुःख छ नि यतिखेर।
बच्चाहरूलाई नेपाली पनि बोल्न आउँदैन रे होइन,
यो उहाँ आफूले पनि एकदम रियलाइज गरिसक्नु भएको छ, मैले गल्ती गरेँ, आज मेरो कारणले मेरो बच्चालाई कति पीडा भएको छ भन्ने कुरा उहाँको भनाइलाई चाहिँ उहाँको भाइले व्यक्त गरिदिनु भएको हो, उहाँको भाइको फेसबुक स्ट्याटसमा आएको कुरा हो।
भने आशिका तामाङले भनेको होइन,
होइन, यो आशिका तामाङले त त्यहाँ लेख्न पाइँदैन नि त, त्यो त अदालतमा मुद्दा लान त मोबाइल बोक्न त पाइँदैन होला, तर उहाँको भनाइ उहाँकोलाई चाहिँ भाइले चाहिँ व्यक्त गर्नुभएको हो, त्यो भाइको उसबाट व्यक्त गरिदिनु भएको छ, त्यो राम्रो कुरा हो।
भने दिदीले गरेको होइन, आशिका तामाङले गरेको होइन,
नै आशिका तामाङको भनाइ भाइले लेखेको हो, अब उसले आफूले कहाँ लेख्न पाउँछ त त्यहाँ?
तर बाहिर सोसल मिडियामा त यही भनेर दिइरहेछ त।
कहाँ कसरी लान्छ? अदालतभित्र मोबाइल हुन्छ भने तपाईँहरू जे पाए त्यही नबोल्नु न। उहाँको भनाइ भाइले लेखिदिएको हो, भ्रम होइन भने उहाँको भनाइ वास्तवमा हो, सही कुरा हो, तपाईँ हामीले सोच्ने पनि कुरा हो नि।
त्यसो यो भ्रम कसले छरिरहेको छ?
यतिखेर दिदी जेलमा कारागारमा हुनुहुन्छ, उहाँको बच्चाहरूलाई नेपाली त्यति बुझ्दैनन्, उहाँको श्रीमानले बच्चा खोजिरहनु भयो होला, हेर्न खोज्नु भयो होला, दुइटै मोबाइल जफत छ, अनुसन्धानमा गइरहेछ भनेपछि यतिखेरको पीडा त उहाँलाई थाहा छ नि त, उहाँको छोराछोरीको पीडा, छोरीहरूको पीडा त होइन। त्यही त्यो त हामीले बुझेको छौँ। अब हामीले बुझेर के गर्नु? त्यो अदालतले बुझ्दैन, अदालतले त बुझ्दैन नि त्यो कुरा, बुझ्छ त, दोषी देखेर लिएर गयो होला, अनुसन्धान गरिरहेछ भनेपछि यो कुरामा हामीले बाहिर अब हो भनेर के गर्ने? उहाँको चित्त हामीले पनि थाहा छ, हामीलाई दुःख लागेको छ यतिखेर, ती बच्चाहरूले आमा कति खोजिरहेको होलान् होइन, त्यो सम्झिँदा हामीलाई पनि आँसु आउँछ। अब गर्ने के त? त्यही कुरा दिदीले पहिले नै सोचिदिएको भए अलिकता सोचेर, मेरा पछाडि बच्चा पनि छन् है, होइन, बच्चा छन्, उनीहरूलाई त्यो गर्न आउँदैन। मैले तिनीहरू नै जब दिल्लीलाई पुलिसले दिल्लीले त्यो जुन कुरा बोल्नुभयो पुलिसको अगाडि, सरी मैले यस्तो आवेगमा आएर गरेँ, अब यस्तो गर्दिनँ, त्यति भनिदिया भए पनि अनि जेलमा अब कारागारमा गएर रिलाइज भएर त भएन नि त।
होइन, आशिका तामाङलाई रियलाइज भइसक्यो होइन त्यो कुरा।
कारागारमा बसेर रिलाइज भएर त पछि अब सबै अनुसन्धान सकेर छोडेपछि ए त अब त्यो गरेर केही फाइदा छैन। तत्कालै त्यतिखेर गरे भए त कमसेकम दिल्लीलाई जानु पर्दैन थियो नि त।
अब तपाईँ पनि सामाजिक अभियन्ता होइन, तपाईँ चाहिँ उहाँको लागि अथवा के गर्नु जुन हुन्छ नि उहाँको रिहाईका लागि तपाईँ चाहिँ के गर्ने प्लानमा हुनुहुन्छ?
यो भन्नु हजुर, मैले यहीँबाट पहल गर्छु नेपाल सरकारलाई, म यहीँबाट भन्छु, आशिका तामाङलाई धेरै त्यसरी राखेर कारागारमा राखिरहनु राम्रो होइन। उहाँलाई सकेसम्म के हो त्यो उहाँ गलत हुनुहुन्छ भने गलतलाई कति कारवाही गर्ने, के कारवाही गर्ने, त्यो सबै छिट्टै निर्णय गरेर होइन, छिट्टै अनुसन्धान गरेर चाहिँ उहाँलाई चाहिँ छोड्नुपर्छ। किनभने हरेक अभियन्ताहरूलाई लगेर नेपाल सरकारले चाहिँ जाक्ने हो भने यो देश फेरि पञ्चायती व्यवस्था जस्तो हुँदैन, हुन्छ नि त। हरेक अभियन्तालाई लगेर जाक्नु चाहिँ पाइँदैन होइन। केही हो उसको मुद्दा गलत के हो, यो गलत हो, यस्तो नगर भनेर उसलाई त्यही अनुसारको कानुनी सजाय दिनु छ भने दिने हो होइन। होइन भने त्यसरी त्यो चाहिँ लम्ब्या लम्ब्या गरेर अनुसन्धान मात्रै लम्ब्याएर चाहिँ त्यसरी बिचल्ली पार्न चाहिँ पाइँदैन। जसले देशमा भएको विकृति विसङ्गति र त्यस्तो आवाज उठाउन लगेर सरकारले सधैँभरि यस्तो दमन गर्यो भने त जनता, सुन्नुहोस्, सरकार कहिले पनि, सुन्नुहोस्, सरकार कहिले पनि डराउँदैन।
तर अहिलेको वर्तमान सरकारको विरुद्ध जसले आवाज उठाउँछ तिनलाई चाहिँ जसरी रवि लामिछानेलाई अहिले जुन 90 दिन होइन भन्दा धेरै थुनामा राखिएको छ नि, यो थुनामा राख्ने कुरा छ।
यो देशमा जनताभन्दा सरकार डर होइन। जनताले चाह्यो भने यो संसार सिद्धिन्छ। त्यस कारणले यो राज्यले हार्नै पर्छ, जनता हार्दैनन् कहिले पनि। इतिहासमा जनता हार्दैनन्, राज्य हार्नुपर्छ। त्यस कारणले राज्यलाई अहिले पनि खबरदारी हो, किनभने उहाँले दोषी हो भने के दोषी हो भने ठ्याक्क के गर्ने त्यो मिलाएर उहाँलाई छोडिदिनु पर्यो। होइन भनेदेखि यसरी अनुसन्धान लम्ब्या लम्बाइ गर्न चाहिँ पाइँदैन र धेरै दिन राख्ने होइन, उहाँलाई छोड्नुपर्छ क्या। अनि उहाँलाई सुझाव एकचोटि सुध्रिने मौका पनि त दिनुपर्छ। मान्छेबाट गल्ती हुन्छ, त्यस्तो मान्छे मारेर मर्डर गरेको त होइन, होइन। तर उहाँको शैली चाहिँ सुधार्नलाई एउटा सुझाव दिएर छिटोभन्दा छिटो कारागार मुक्त गरिदिनु चाहिँ पर्छ। किनभने त्यो अलिकता हामीले त्यो बच्चाहरूलाई पनि हेर्नुपर्छ होइन। किनभने यो बच्चाहरूले त्यो नेपाली बोल्न पनि जान्दैन, उसको बुवा यहाँ हुन्न भनिसकेपछि उहाँलाई अलिकता सुधारेर त्यहाँबाट छिटो छोडिदिनु चाहिँ पर्छ। किनभने यो देशमा मैले भने नि, यो देशमा जनताभन्दा ठुलो केही हुँदैन।
हस्, यो समय र समाजको लागि धेरै धेरै धन्यवाद।
यो जनताभन्दा ठुलो अदालत पनि होइन, अदालतभन्दा ठुलो मन्त्रीमण्डल पनि होइन, प्रधानमन्त्री पनि होइन। जनता ठुलो हो सबभन्दा। जनताले भोलि चाह्यो भने फेरि काया पलट गर्न सक्छन्। यो चाहिँ नेपाल सरकारले सोच्नुपर्ने बाध्यता छ।
हस्, धन्यवाद।
यस्तो।